कुम्भ मेला मेरो चाहिँ यहाँनिर चतारा धामतर्फ चाहिँ आउने कार्यक्रम भइरहेछ। हामी चतारा धामतिर छौँ। धरानको पिण्डेश्वर 12 वर्षे कुम्भ मेला हामी देखाइरहेको छौँ तपाईँहरूलाई। गाई जय गाई माता रक्षा गर, गौ माता फेला पर्यो। यो 12 वर्षे कुम्भ मेला यहाँ चाहिँ चलिरहेको छ।
पूर्व पश्चिम महाकाली, भारतका आसाम, बङ्गाल, दार्जिलिङ, कालिम्पोङ, भुटान मात्रै नभएर अन्य त्यत्रो मुलुकमा रहनुभएका अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोप आदि
यहाँको बारेमा बाबु बाबु दान सङ्कलन गर्ने ठाउँ रहेछ। यहाँनिर एउटा फोटो खिच्ने पनि बनाइदिएको रहेछ, फोटो खिच्ने। र यहाँनिर चाहिँ अब यो मन्दिर रहेछ होइन, यहाँ पैसा अड्काउने ठाउँ रहेछ। यहाँ खुजुरा साटेर यहाँनिर चाहिँ अड्काउनु पर्ने रहेछ होइन। फोटो सेसन कार्यक्रम यहाँ यसरी भइरहेको छ भने मन्दिर चाहिँ यहाँनिर रहेछ। 2059 सालमा कुम्भ स्तम्भ हालेर रहेछ। प्रवेश गर्यो। म धेरैचोटि आउँछु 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 भनेको थिएँ होइन। यो चाहिँ चतारा धामको मन्दिर। यहाँ चाहिँ हाम्रो स्वयंसेवकहरू हुनुहुँदो रहेछ होइन। यहाँ चाहिँ यो हात पुर्याउनु पर्छ भन्ने किसिमको यहाँ चाहिँ मान्यता रहेछ होइन। त्यही भएर मानिसहरू चाहिँ यहाँनिर हात पुर्याउन लागि पर्नु भएको छ सबैजना होइन। म पनि एकचोटि ट्राई गरिदिउँ, let's see. Kumbh Mela यस्तो छ यहाँ होइन। यहाँ कुम्भ मेलामा चाहिँ यसरी चतारा धामको दर्शन गरेर चताराको राधे कृष्ण मन्दिर रहेछ यहाँ। त्यहाँनिर चाहिँ हामी दर्शन गऱ्यौँ र त्यो दर्शन सकेर हामी यतापट्टि फर्किँदैछौँ होइन। फर्किरहेको छु म।
राधा द्वारिकावासीले राधा यस्तो अवस्था यस्तो भएर हिँड्नुभएको थियो। द्वारिकावासीले सोचेका थिए राधा भगवान कृष्णको अन्तरङ्ग आत्मा हो।
आउँदाखेरि बडा बाजा गाजाका साथमा, वाद्य बाजाका साथमा आउनुहुन्छ। अनेकौँ अगाडि पछाडि उहाँका लाभा लस्कर लगाएर आउनुहुन्छ।
यहाँनिर मैले एउटा मुजुरको प्वाख किनेँ 50 रुपियाँमा होइन।
पूरी तरकारी शुद्ध शाकाहारी। ल यता यता चिसो।